यहाँका शासकहरूले चाहिँ हिन्दू राष्ट्र हुँदैन भने, धर्म राज्यको धर्म हुँदैन भने अब यस्ता पगलाहरू हैन, सिल्लीहरू भन्छु कि म। सेनाको पनि केही धर्म नहुने, पुलिसको पनि केही धर्म नहुने, प्रधानमन्त्रीको पनि धर्म नहुने, राष्ट्रपतिको पनि धर्म नहुने, जनताले पनि केही धर्म मान्नु नपर्ने भन्दा चाहिँ त्यस्तो भन्ने। अनि विदेशीका धर्ममा गएर होली ऐन के के हो त्यो हैन चन्काउने। यिनीहरूले चाहिँ यत्रा चाहिँ मान्छे मारे हैन, राज्यको ढुकुटीबाट पैसा बाँडेर चाहिँ कार्यकर्तालाई थामथुम बनायो, त्यो पनि स्पष्टै छ हैन। हजारौँ युवाहरू आज हिजो प्रचण्डलाई र बाबुरामलाई चाहिँ नेता बनाउनलाई बन्दुक बोके हैन, कति मरे हैन, अब कति चाहिँ बाहिर निस्किए हैन, विदेशमा अहिले खाडी मुलुकमा गएर उनीहरू चाहिँ बसिराखेका छन्, बिचरा रगत पसिना बगाइराखेका छन्, त्यो पनि स्पष्टै छ। नरेन्द्र मोदी आएर चाहिँ पशुपतिमा एक घन्टा पूजा गरे हैन, जनकपुरमा आएर उनले चाहिँ एक घन्टा पूजा गरे, मुक्तिनाथ गएर पूजा गरे।
हो।
अब यो देशको प्रधानमन्त्री पशुपतिमा पाइला टेक्दै टेक्दैन, बदमास हो तिमीहरू भने जनताले ठोक्न निस्किनु पर्छ, तिमीहरूलाई ठोकौँ कि तिमीहरू छोड्छ सत्ता? जनताले लाखौँ जनता सडकमा आएर भन्यो भने यिनीहरूले बल प्रयोग गर्न सक्छ? हामी भन्न सक्छौँ नि सेना पुलिसले बन्दुक डाउन गर, यिनीहरूले नै हो तेरा ब्यारेक हानेर तिमीहरूको चाहिँ मान मर्दन गरेको सिद्ध्याएको, फेरि हामीतिर बन्दुक फर्काएछ भने मर्लास त्यहाँ गएर समात केपी ओलीलाई, प्रचण्डलाई हाल फोहोरमा हुने मात्रै हुन्छ, नभए तँलाई पक भनेर सेनालाई प्रहरीलाई हामी भन्थ्यौँ नि। पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गर्दाखेरि मान्छे नेपालीहरू मरे होला, त्यसमा त उनले त राष्ट्र बनाएर दिएर गए नि त, यिनले मान्छे मारेर त राष्ट्र नै बुझाउने भयो विदेशीलाई होइन। यो हो नि त दुर्भाग्य त। राष्ट्र यिनका भाउको चाहिँ आर्जन हो। जाति जनजाति र सम्पूर्ण नेपाली जातिलाई सिद्ध्याउने यी 2 दर्जन बाहुनलाई छोपेर पाता कसेर है खोरमा हालेपछि यहाँ कुनै समस्यै छैन। त्यो अख्तियारको आयुक्त चाहिँ जसले भ्रष्टाचार गरेर आज निलम्बन के के भएको छ, त्यो कम त अपराधी हो। त्यसलाई लात्ती हान्यो कसैले, कुट्यो कसैले? प्रचण्डले त्यत्रा चाहिँ मान्छे मारेर आयो, यसलाई कसैले एक थप्पडा, त्यो उसको कार्यकर्ताले एक थप्पडा हान्यो त्यहाँ उसमा भ्रिकुटी मण्डपमा, ऊ सुरक्षा घेरामा छ, खायो कसैले, कुट्यो पुलिसले? बाबुरामलाई कुट्न सक्छ कसैले? यिनले अपराध कम गरेका अनि ज्ञानेन्द्र शाहीले चाहिँ बढ्ता गरे, भ्रष्टाचार गर्नु हुँदैन भन्यो बिचरा, एउटा सचेत नागरिक हो भन्यो है। यो जनआन्दोलन के के आन्दोलन, यी फटाहरूले गरेका आन्दोलनपछि नेपाली जनताले 1 किलो आलु सस्तोमा खान पाएको छ। राज्यमा बस्ने अपराध गर्ने होइन, प्रहरीको जागिर खाने अपराध गर्ने, राष्ट्रिय अनुसन्धानको जागिर खाने अपराध गर्ने, जनतालाई लुट्ने होइन, नेता हुने जनतालाई लुट्ने होइन, विदेशीको पैसा खाने आफ्नै देशका विरुद्धमा काम गर्ने। प्रचण्डले चाहिँ यो संसदीय व्यवस्था चाहिँ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भने त्यसको विकल्पमा जनवादी व्यवस्था ल्याउँछु भनेर त्यत्रो युद्ध गराए, लडाइँ भयो, मान्छे मरे, हजारौँ मान्छे मरे, हजारौँ अपाङ्ग छन्, हजारौँ टुहुराहरू छन्, हजारौँ चाहिँ चेलीबेटीका सिन्दुर पुछिएका छन्। आज यो चाहिँ एमालेतिर छिर्यो प्रचण्ड बहादुर, अर्को बाबुराम बहादुर चाहिँ अर्को पार्टी खोलेर हिँड्यो, अनि त्यही पछाडि लुरुलुरु अनि त्यो विवेक भएका मान्छे हुन् कि ती विवेक नभएका मान्छे हुन् त?
हामीसँग हुनुहुन्छ अनिल योगी, नामै काफी छ, उहाँको विचारको समर्थक धेरैजना हुनुहुन्छ, म पनि हो र तपाईँ पनि अवश्य होला। अनिल दाई नमस्कार, स्वागत छ लेटेस्ट नेपालमा।
नमस्ते बहिनी।
सन्चै हुनुहुन्छ?
सन्चै छु,
पछिल्लो समय यहाँको स्वास्थ्य अवस्था के छ?
ठिक छ, एकदम ठिक छ। देशको स्वास्थ्य खराब हुँदै गएको छ, मेरो स्वास्थ्य चाहिँ ठिकै छ।
देशको पछिल्लो समयको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
अवस्था चाहिँ अब निकै विकराल हुँदै थप चाहिँ जटिल बन्दै गएको देखिन्छ होइन। जनताहरू सन्तुष्ट हुन सकेका छैनन्, विभिन्न प्रकारका आन्दोलन र चाहिँ क्रान्तिका कुराहरू पनि उठिराखेका छन् होइन। राजधानी जस्तो ठाउँमा चाहिँ बम ब्लास्ट हुन्छ, मान्छे मर्छन्, त्यसलाई चाहिँ राज्यले त झन् अलिकति जिम्मेवारीपूर्ण ढङ्गले सोच्नुपर्ने, राज्यले पनि त्यो कुरालाई त्यति गम्भीरताका साथ लिँदैन र नागरिकहरूले पनि अब पचाइसकेछन्, बम पनि पचाइसके, भ्रष्टाचार पनि पचाइसके, अन्याय अत्याचार थिचोमिचो पनि पचाइसके होइन। अब फेसबुकमा यताउति यसो आक्रोश व्यक्त गर्छन्, अब सडकमा कोही पनि निस्किँदैनन् होइन। अब मलाई चाहिँ बडा तितो अनुभव छ क्या, पटक पटकका आन्दोलनमा हरेक टोल टोलबाट मान्छेहरूलाई आज आन्दोलन छ जाने, राजा हटाउन, राजतन्त्रलाई सिद्ध्याउनलाई आज जाने भनेर खाना खाएर होइन पुरा चाहिँ तयारी भएर कुनै कुनै खेती किसानी गर्न चाहिँ जाने जो किसानहरू हुन्थे होइन, रोजीरोटीका लागि वर्षेनी चाहिँ लगभग 2-4 हप्ता चाहिँ दुःख गरेर वर्षभरिको मानो जुटाउने किसानहरू चाहिँ तयारी गरेर जसरी चाहिँ खेतबारीमा जान्थे, त्यसरी नै नेपालीहरू चाहिँ आन्दोलनमा दलका नेताहरूले गरेका क्रान्तिमा त्यसरी होमिए गए। अब तर अहिले त अब देशको अस्तित्व नै चाहिँ जोखिममा पर्यो, नेपाली जनताको जीवन नै नेपाली जातिको जीवन नै समाप्त हुने, यस धरतीमा मान्छे भन्ने प्राणी चाहिँ नपाइने हुन् कि होइन। अरू देशमा त त्यस्तो देखिएको छ नि, जातीय दङ्गा भएर, साम्प्रदायिक दङ्गा भएर मान्छे जति सकिएपछि भूगोल मात्र बाँकी रह्यो होइन। अनि अरू देशबाट मान्छे ल्याएर त्यहाँ फेरि बस्ती बसाउनु पर्यो। त नेपाल त्यस्तै हुने त होइन भन्ने खतरा देखिन्छ क्या।
भनेपछि यहाँ जाति जातिलाई चाहिँ एकै ठाउँमा युद्ध गराएर भोलि गएर अन्य देशबाट नेपालमा जनसङ्ख्या ल्याउनु पर्ने हो कि भन्ने सम्भावना पनि बढ्दै गइरहेको देखिरहनु भएको छ यहाँले।
त्यो त तपाईँको कस्तो भने जस्तै 10 वर्षको युद्धलाई हेरौँ न होइन, हामीले कुनै विदेशीसँग लड्या त थिएनौँ।
हो,
काङ्ग्रेस एमाले होइन, माओवादी भने त यही देशका जनता हुन्, यही देशका नेताहरूले नेतृत्व गरेका थिए होइन। लड्यौँ नि त हामी होइन, नेपालको सेना लड्यो, नेपालका प्रहरीहरू लडे होइन, अर्को एउटा राज्यको अर्को एउटा सुरक्षा दस्ता तयार गरियो माओवादी दबाउने नाममा, जसलाई आज सशस्त्र प्रहरी भनिन्छ होइन। त सारा कुरा त गऱ्यौँ नि त हामीले। त विवेक प्रयोग गर्ने शासक भएको भए, विवेक प्रयोग गर्न सक्ने जनता भएको भए त्यो त नचाहिने काम हो नि त होइन। हामीले त युद्ध हुने देश होइन नि यो त। जुन देशमा चाहिँ आज संसारमा चाहिँ बुद्धका नाममा देश छन् है, बुद्धिस्ट राष्ट्र बनेका छन् होइन। धेरै टाढा नजाउँ, श्रीलङ्का बुद्धिज्म चाहिँ राष्ट्र हो त्यो होइन। यहाँका शासकहरूले चाहिँ हिन्दू राष्ट्र हुँदैन भने, धर्म राज्यको धर्म हुँदैन भने अब यस्ता पगलाहरू होइन, सिल्लीहरू भन्छु क्या म, यस्ता पगलाहरूको हातमा गयो देश। राज्यको धर्म न, राज्य भने के अमूर्त कुरा हो र? राज्यमा त जनता हुन्छन् होइन, शासक हुन्छ होइन, सेना हुन्छ, प्रहरी हुन्छ, सारा कुरा हुन्छ। सेनाको पनि केही धर्म नहुने, पुलिसको पनि केही धर्म नहुने, प्रधानमन्त्रीको पनि धर्म नहुने, राष्ट्रपतिको पनि धर्म नहुने, जनताले पनि केही धर्म मान्नु नपर्ने भन्दा चाहिँ त्यस्तो भन्ने। अनि विदेशीका धर्ममा गएर होली ऐन के हो त्यो होइन, चन्काउने अनि जकेट लाउने अनि पुरस्कार थाप्ने। अब यस्ता सरदारहरूले राजनीति गरेर देश हो नि त यो। त्यसो भएको हुनाले मान्छे सकिन सक्छन्, यहाँ नेपालीहरू सकिन सक्छन्। त्यसो भएको हुनाले मैले भने नि अघि आन्दोलनको बेलामा दलका नेताहरूलाई सत्तामा राख्नका निमित्त जसरी चाहिँ होइन बिहानै चाहिँ खाना खाएर अथवा दालमोट चिउरा चाहिँ पोको पारेर सडकमा जाने नेपालीहरू ती सबैलाई पुग्यो त। अब यही हो ल्याउन चाहेको व्यवस्था।
भन्न खोजेको अनिल योगीले भन्न खोज्नु भएको अब सबै नेपाली जनताहरू सडकमा आउनुपर्छ, पहिलाको जस्तै रगत बगाउनुपर्छ, फेरि पनि जनताले दुःख पाउनुपर्छ भन्न खोज्नु भयो सर?
रगत बगाउनु पर्दैन, कुरा बुझ्यो भने किन रगत बगाउने? यी गलत, यी शासकहरू त विदेशीका दलाल हुन् भन्ने कुरा स्पष्ट छ। यी शासकहरूले युद्ध निम्त्याउँछन् भन्ने कुरा स्पष्ट छ। यी शासकहरू भ्रष्टाचारी हुन् भन्ने स्पष्ट छ। यी शासकहरूले चाहिँ जनतालाई सधैँ ढाँट्ने गर्छन् भन्ने कुरा पनि स्पष्ट छ। यी शासकहरूले विकास गर्दैनन्, विकासमा चाहिँ भाँजो हाल्छन् भन्ने कुरा पनि स्पष्ट छ होइन। यी शासकहरूले चाहिँ विकास गर्न आएका विदेशी चाहिँ होइन चाहिँ ठेकेदारहरूसँग चाहिँ चन्दा मागेर, कमिसन मागेर त्यसलाई भगाउँछन् रातारात भन्ने कुरा पनि स्पष्ट छ। विकासको नाममा आफ्ना कार्यकर्ताहरूलाई चाहिँ भागभन्डा लगाएर चाहिँ पैसा चाहिँ खुवाउँछन् भन्ने कुरा पनि स्पष्ट छ होइन। विदेशीहरूलाई पनि यिनीहरूले चाहिँदा चाहिँ उपयोग गर्ने, नचाहिँदा चाहिँ एउटाको चाहिँ भारतको विरोध गर्ने र चाइनातिर जाने, अनि कहिले चाइनाको विरोध गर्ने र भारततिर जाने गर्छन्, त्यो पनि स्पष्ट छ होइन। यिनीहरूले चाहिँ यत्रा चाहिँ मान्छे मारे होइन, राज्यको ढुकुटीबाट पैसा बाँडेर चाहिँ कार्यकर्तालाई थामथुम बनायो, त्यो पनि स्पष्टै छ होइन। हजारौँ युवाहरू आज हिजो प्रचण्डलाई र बाबुरामलाई चाहिँ नेता बनाउनलाई बन्दुक बोके होइन, कति मरे होइन, अब कति चाहिँ बाहिर निस्किए होइन, विदेशमा अहिले खाडी मुलुकमा गएर उनीहरू चाहिँ बसिराखेका छन्, बिचरा रगत पसिना बगाइराखेका छन्, त्यो पनि स्पष्टै छ होइन। यिनीहरूले बलात्कारी चाहिँ लाई चेलीबेटी बलात्कार गर्ने चाहिँ अपराधीलाई पक्राउ गर्दैनन्, त्यो पनि स्पष्टै छ होइन। यी स्वयं यी चाहिँ हरेक प्रकारका अपराध गरेर यिनीहरू राजनीतिकमा चाहिँ यिनीहरूको चाहिँ वर्चस्व कायम भएको छ र यिनीहरूले सत्ता कब्जा गरेका हुन्, त्यो पनि स्पष्टै छ। यिनले केही दिँदैनन् भन्ने कुरा पनि स्पष्टै छ होइन। हामीले बोले, हामी होइन, हामीले जनताले नबुझेसम्म हामी जस्ताले बोलेर पनि केही पनि हुँदैन, त्यो पनि स्पष्टै छ है।
त्यो पनि जनता चुपचाप छ।
बोल्यौँ त यत्रो बोल्यौँ, नामै लिने हो भने सबभन्दा चाहिँ बढी बोल्ने होइन, बढी चाहिँ मुख चलाउने होइन सुरेन्द्र केसी हुन् नि त, डाक्टर सुरेन्द्र केसी। त सुरेन्द्र केसीले बोलेर के चाहिँ लछार बाटो लाग्यो, मैले बोलेर के चाहिँ लछार बाटो लाग्छ होइन।
हो,
सारा हाम्रा समर्थक त छन्, अब त्यो बिचरा भन्छु म मेरा समर्थकहरूलाई, सम्मान गर्छु तिनको म प्रतिको चाहिँ सद्भाव होइन, म प्रतिको मेरो दृष्टिकोणप्रतिको चाहिँ सहानुभूतिलाई म इज्जत गर्छु। तर के हुन्छ भाइ, मलाई चाहिँ मेरो सम्मान गरेर तेरा पछाडि छौँ, खाडीमा बसेर मेरा पछाडि छौँ भनेर मेरो देश बाँच्छ र? अब बाँच्नेवाला छ र? बाँच्दैन। त्यसो भएको हुनाले ती सहानुभूति दिने साथीहरूप्रति म कुनै मेरो चाहिँ दुर्भावना होइन, होइन, तर के अब देश मर्दै गर्दाखेरि त कमसेकम होइन, कमसेकम त्यागको भावना हुनुपर्ने नि होइन नेपालीहरूमा होइन। हिजो चाहिँ दलका नेताहरूलाई होइन विदेशीहरूद्वारा परिचालित मान्छेहरूलाई जसले आफ्नो धर्म संस्कृति सारा कुरा सभ्यता मासे होइन, अहिले यो भने नि प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आएर चाहिँ पशुपतिमा 1 घन्टा पूजा गरे होइन, जनकपुरमा आएर उनले चाहिँ 1 घन्टा पूजा गरे, मुक्तिनाथ गएर पूजा गरे।
हो,
अब यो देशको प्रधानमन्त्री पशुपतिमा पाइला टेक्दै टेक्दैन होइन, विदेशी होइन अधर्मी विदेशीले त्यही गर्नु भनेको छ, बिचराहरूलाई के गर्नु त?
किन यस्तो भयो होला सर?
अनि पशुपतिमा गएर चाहिँ देश चलाउनका निमित्त त स्वाभिमान चाहियो नि, देशभक्ति चाहियो नि होइन। विदेशीहरूको चाहिँ बलमा हो नि त यिनीहरूले त शासनमा आएको त। विदेशीहरूले त पशुपति गएर केपी ओलीले चाहिँ पूजा गर्दा बित्तिकै अथवा भोलि प्रचण्ड प्रधानमन्त्री हुनका निमित्त तिकडमबाजी गरिराखेका छन् केपी ओलीलाई खसालेर होइन, त्यो गर्छन् नै कुनै न कुनै दिन उनले त्यो नगर, त्यो उनको त्यही काममा लगाएको छ उसलाई, केपी ओलीलाई हटाउने अनि तिमी प्रधानमन्त्री हुने भनेर भनेको छ विदेशी। प्रचण्ड प्रधानमन्त्री होला, ऊ पनि जाँदैन पशुपतिमा होइन, तर उनीहरूलाई नै अब यो देशको शासनमा चाहिँ राखिदिएका छन् विदेशीले, जसले हाम्रो स्वधर्म मान्दैन। विश्वका कोटी कोटी अरबौँ चाहिँ नेपालीहरूको आस्थाको केन्द्र हो चाहिँ नेपाल, पशुपतिनाथ। अब त्यहाँ चाहिँ यही देशको प्रधानमन्त्री जाँदैन, विदेशी प्रधानमन्त्री आएर पूजा गर्छ, यो देशको प्रधानमन्त्री चाहिँ होली वाइन खान जान्छ क्रिस्चियन धर्मका चाहिँ पादरीहरूको चाहिँ कार्यक्रममा, तर आफ्नो मन्दिरमा जान लज्जाबोध गर्छ। अनि त्यसैलाई
भनेपछि हाम्रो देशका नेताहरू सम्पूर्णको दिमागदेखि लिएर कर्म सबै विदेशीहरूको रिमोटद्वारा चल्छन् भन्दा फरक परेन।
विदेशीको रिमोट नभइदिएको भए है यिनीहरूले त केही गरिहाल्थे नि, आफ्नो धर्म मान्थे। पशुपतिनाथमा गएर चाहिँ पूजा गर्ने हाम्रो प्रधानमन्त्री भएको भए होइन आज समाज यस्तो हुँदैन थियो नि, हाम्रो धर्म हाम्रो चाहिँ कर्मको शुद्धिकरण हुन्थ्यो नि होइन। असल मान्छेहरू प्रधानमन्त्री असल हो भन्न पनि सकिन्थ्यो, किनकि धर्म छाडेको छैन, काम केही गर्न सकेन होला, विवेक कमजोर छ सकेन, तर बिचरा धर्म त छाडेको छैन भन्न त हुन्थ्यो नि। अब धर्म पनि छाडेको, कर्म पनि छाडेको होइन। अब त्यस्तो सिल्ली चाहिँ होइन लफङ्गाहरू चाहिँ कोही प्रधानमन्त्री छन्, कोही चाहिँ ठुला नेता छन् होइन, राज्यको ढुकुटीमै बाँचिराखेका छन् तिनीहरू, जनताको पेट भोको छ, शरीर नाङ्गो छ होइन। यिनीहरू चाहिँ विदेशमा गएर महँगा महँगा चाहिँ सपिङ सेन्टरमा यिनीहरूले कोट किन्छन्, लाखका त एक एक लाख डेढ डेढ लाख यिनका जुत्ता हुन्छन् होइन। मैले चाहिँ 1200-1500को भन्दा बढीको जुत्ता यो जीवनमा लाउनै पाइनँ, फेरि पनि पाउँदिनँ होला होइन। केपीहरूले अस्ति 1 लाखको जुत्ता किन्यो भन्दै थियो, एउटा घडी 22 लाखको घडी, अब मेरो यो 700को घडी, अब मैले त्यो 700को घडीले पनि त्यही समय दिएको छ, त्यो 22 लाखको घडीले पनि त्यही दिने हो होइन।
22 लाखकोले पनि त्यही समय दिने हो होइन, त्यही जनतामा अलिकति गरिदिनु भएको भए धेरै नै राम्रो।
भनेपछि अब यिनलाई त के हो भने यिनी त मस्ती गर्न आएका चाहिँ फटाहरू है, क्षमता कम महत्त्वाकांक्षा बढिराख्ने बदमासहरू भन्छु म यिनीहरू। नेता हुने कुनै क्वालिटीका मान्छे नै होइनन् बिचराहरू। अब नेपालीको कमजोरी, नेपालीको चेतना स्तरको कमजोरी है, नेपालीहरूले विश्वास गर्ने, मिठो कुरा गर्यो भने त्यो अपराधीले पनि मिठो कुरा गर्यो भने पत्याइहाल्ने क्या,
शब्दको जालमा नेपालीहरू चाँडै फस्छौँ होइन त?
फसे फसे फसे। अब त्यसो भएको हुनाले नेपालीहरूलाई यो कष्ट चाहिँ अरू कसैले दिएको होइन, यो कष्ट आफै चाहिँ नेपालीहरूकै चाहिँ बुद्धि, नेपालीहरूकै कमजोरीका कारण यो कष्ट आएको हो। त्यसो भएको हुनाले एकचोटि अब नेपालीहरू अघि तपाईँले भनेको जस्तो रगत बगाउनलाई होइन, एकजना पनि नेपाली नमरिकन लाखौँ जनता सडकमा आउने हो भने त्यसको चाहिँ त्यो जिम्मा हामी लिन सक्छौँ क्या, हामी जस्तो मान्छे।
त्यसको नेतृत्व चाहिँ कसले गर्ने त सर?
नेतृत्व जनता सडकमा आयो भने त्यहाँ क्षमतावान मान्छेहरू धेरै मान्छेहरू छौँ है, सुशासन कायम राख्ने होइन।
हरेक व्यक्ति पार्टी पार्टीमा आबद्ध छन्, त्यही उनीहरूको कुरा मिल्दैन जस्तो लाग्छ मलाई।
अनि अब सबै बिचरा पार्टीमा लागेकाहरूलाई पनि अब विरक्त लागिसकेको छ। एक त उनीहरूले आफूले कमाउनु पर्ने कमाइसक्यो होलान् होइन, अब किनकि अब त यी पार्टी छोडेर अर्कोतिर नगएपछि समस्या हुन्छ भन्ने बुझाइ पनि होला होइन। अहिले किनकि पार्टीका धेरै गतिविधिमा यिनी नेताहरूले भाषण गर्ने ठाउँमा नआइ नहुने मान्छेहरू बाहेक होइन अरू त आउँदैनन् होइन। अब भोलि पैसा खर्च गरेर चाहिँ दुनियाँ जम्मा गरेर भाषण गर्ने स्थिति भयो भने त जसलाई पनि ल्याउन सक्छन् यिनीहरूले। अब तर पार्टीबाट पनि मान्छेहरू वाक्क दिक्क भएको देखिन्छ। त्यसो भएको हुनाले जनता चाहिँ सडकमा आयो भने नेतृत्व चाहिँ मैले गर्न सक्छु होइन, किन किन गर्न सकिँदैन, कति ठुलो कुरा हो र यति सानो देश चलाउनलाई होइन। त्यत्रो चाहिँ 125 चाहिँ करोड जनसङ्ख्या भएको भारत होइन चलाइराखेका छन् त एकजना मोदीले होइन, त्यत्रो चाहिँ सी जिनपिङले चाहिँ चिन चलाइराखेका छन् होइन। त्यो चलाउन नसकिने भने होइन, विश्व हाँक्न सकिन्छ। यो सानो देश चलाउनलाई के गाह्रो छ र है। दुनियाँलाई सुखको जीवन दिने हो है, दुनियाँलाई चाहिँ राज्यसँग जोड्ने हो होइन? आज त के भने दुनियाँ एकातिर, शासकहरू एकातिर, राज्य एकातिर छ नि त।
राज्य एकातिर, शासक एकातिर भएको छ।
त्यस्तो देशको त विकास हुँदैन, त्यस्तो देशमा शान्ति हुँदैन, त्यस्तो देशको जनताले सुख पाउँदैन, होइन? त्यसो भएको हुनाले त्यो हामी गर्न सक्छौँ,
त्यो चाहिँ हेर्न सक्छौँ हामी, हरेक जनताको अनुहारमा चाहिँ फ्रस्ट्रेसन त्यो झल्किएको नै छ। र अब तपाईँ भनिदिनुहोस्, पछिल्लो समय केही समय अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदीलाई भेटेर आउनुभएको छ। त्यहाँबाट के सिकेर आउनुभयो होला प्रधानमन्त्रीज्यूले?
होइन? त्यहाँबाट एउटा अनौठो फोटो आएको थियो, होइन? त्यो फोटो कस्तो भने अब मोदीले चाहिँ रुद्राक्षको माला एउटा राम्रो बट्टामा राखेर चाहिँ मोदीले दिनुभयो, होइन भनेर भनिएको छ क्या, या हाम्रो प्रधानमन्त्रीले दिएको हो मोदीलाई, होइन, उपहारको रूपमा, या मोदीले चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्रीलाई दिएको हो, त्यो अब स्पष्ट के हो त्यो आएको छैन।
हो या मोदी?
तर त्यो फोटो हेर्दाखेरि मलाई दुवैले व्यङ्ग्य गरे जस्तो लागिरहेछ, होइन? अब धर्म नमान्ने हिन्दू राष्ट्रलाई चाहिँ धर्मनिरपेक्ष बनाउने चाहिँ केपी ओलीले उसलाई रुद्राक्ष दिएको हो भने पनि व्यङ्ग्य भयो, होइन? अथवा प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो प्रधानमन्त्रीलाई चाहिँ रुद्राक्षको माला दिएको भने पनि व्यङ्ग्य भयो, धर्म चाहिँ छाडेको छ हाम्रो प्रधानमन्त्रीले, होइन? धर्म नछाड भाइ भनेर दिया हो कि, यो दुइटै दुइटै तरिकाबाट हेरिरहेको छु कि मैले त्यो फोटोलाई।
हजुर,
त्यसो भए केही हुँदैन, होइन? मोदीसँग चाहिँ गएर, होइन, हामी जो भन्छौँ त्यो मानौँला, हामीलाई सत्ताबाट कहिले पनि नहटाऊ है, नभए त हामीलाई कोही अरूले सिद्ध्याउँछ त्यहाँ।
त्यति बिन्ती गरेर आउनुभयो।
त्योभन्दा अरू के गर्ने बिचराहरूले, केही छैन, नाङ्गा छन् बिचराहरू, माग्नेहरू, होइन? के छ बिचरा, केही पनि छैन नि। अब हामीले त अब हामीलाई हो यिनीहरूले थर्काउने, जनतालाई हो यिनीहरूले तर्साउने भने, होइन? कुन चाहिँ गतिलो चाहिँ बहादुर चाहिँ शासकसँग, कुनै अर्को देशको चाहिँ शासकसँग चाहिँ यिनीहरू चाहिँ आफ्नो स्ट्यान्ड लिएर यिनीहरूले आफ्नो कुरा राख्न सक्छन् र त्यो हैसियत जङ्गबहादुरले गरेको थियो बरु, है? ब्रिटिसहरूलाई अङ्ग्रेजहरूलाई समेत उसले तर्साएको थियो, है? त्यहीँ अङ्ग्रेजले इन्डियालाई दबाइराखेको बेलामा पनि उसले चाहिँ दबाएको थियो। त्यसो भए हुनाले अब यो कुनै स्ट्यान्ड नभएका, अझ तितो शब्दमा भन्ने हो भने दिल्लीकै चाहिँ शासकहरूले जबरजस्ती गरेर नेपालको चाहिँ स्थायी राजनीतिक शक्ति, होइन, राज संस्थालाई चाहिँ भित्तामा पुगाएर ल्याएर राखिदिएको उनीहरूले, होइन? त्यसो भए त्यहाँ हात नजोडिकन त बिचराहरूले यहाँ बस्न त गाह्रो छ नि, होइन? त्यो त सत्य यही हो। बोल्दैनन् अरूले बिचरा, लाज मान्छन् कि डराउँछन् कि यिनीहरूदेखि, मैले बुझेको छैन। सत्य त त्यही हो नि त। प्रजातन्त्र भनेको आजको दुनियाँमा प्रजातन्त्र भनेको त्यो ल्याउने, होइन, कहीँबाट अन्त अरू देशबाट ल्याउने कुरा होइन त्यो, होइन? त्यो त संस्कार हो। त्यो स्वतः, होइन, राजनीतिक कर्मी अथवा राजनीतिक नेतृत्व नेताका हृदयबाट चाहिँ उत्पन्न हुने त्यो दृष्टिकोण हो। त्यो राजनीतिक भनेको संस्कार हो त्यो, होइन? अरू अन्तका अरू देशबाट ल्याउने त्यो खाद्य वस्तु जस्तो हो र यिनले चाहिँ पटक पटक 7 सालमा पनि ल्यायौँ भने, होइन, ल्याएको होइन रहेछ। 17 सालमा राजाले फेरि ठोक्नु पऱ्यो यिनीहरूलाई, होइन? ल्याएको भए त आउँथ्यो नि त, त्यो बेलामा लुटेरै खाए, अनि फेरि 46मा फेरि ल्यायौँ भने, होइन, अनि फेरि लुटेरै खाए, अनि त्यही जगमा चाहिँ माओवादीले बन्दुक उठायो, फेरि लुटेरै खाए। अब ठोक्नुपर्ने हो नि त यिनीहरूलाई। अब हिजो त राजा थियो ठोक्ने, अब अहिले त राजालाई भित्तामा पुगाएको छ, कसले ठोक्ने त भन्दा जनताले ठोक्नु पऱ्यो। अब है बदमास हो तिमीहरू भने जनताले ठोक्न निस्किनु पऱ्यो, तिमीहरूलाई ठोकौँ कि तिमीहरू छोड्छ सत्ता? जनताले लाखौँ जनता सडकमा आएर भन्यो भने यिनीहरूले बल प्रयोग गर्न सक्छ? हामी भन्न सक्छौँ नि सेना पुलिसले बन्दुक डाउन गर, यिनीहरूले नै हो तेरा ब्यारेक हानेर तिमीहरूको चाहिँ मान मर्दन गरेको सिद्ध्याएको, फेरि हामीतिर बन्दुक फर्काएछ भने मर्लास त्यहाँ गएर समात केपी ओलीलाई, प्रचण्डलाई हाल खोरमा हुने मात्रै हुन्छ, नभए तँलाई पक भनेर सेनालाई प्रहरीलाई हामी भन्थ्यौँ नि, होइन? अब बिचरा सेना प्रहरी राज्यका सुरक्षाकर्मीहरूको बाध्यता हुन्छ, है। यो अन्तर्राष्ट्रिय माफियाहरूले तयार गरिदिएको जुन डिजाइन अन्तर्गत यो गभर्मेन्ट अथवा यो व्यवस्था जुन यहाँ हामीले यो धान्नु परेको छ नि, जबरजस्ती मान्नु परेको छ नि हामीले, किनकि हामी हाम्रा विरुद्ध काम गरिरहेछन् यिनीहरूले। यो व्यवस्था चाहिँ हामीलाई भन्दा विदेशीहरूलाई चाहिँ मद्दत पुग्ने गरी काम गरिरहेछ यो व्यवस्थाले। अब तैपनि हामीले यो व्यवस्थाको विरुद्ध गर्दाखेरि हामी निरङ्कुशतावादी, होइन, राजावादी अथवा पश्चगमनकारी के के वादी भनिदिन्छन् नि हामीलाई त, होइन? म लोकतन्त्रको प्रजातन्त्रको विरुद्ध कसरी हुन सक्छ आजको युगमा? असम्भव थियो। तर जुन व्यवस्थाले मेरो देशको अस्तित्व नै सङ्कटमा पारिदिन्छ, जुन व्यवस्थाले मेरो देशको जनताको चाहिँ जीवन नै तहस नहस बनाइदिन्छ र नेपाली जाति नै सम्पूर्ण रूपले समाप्त पार्ने माध्यमको रूपमा विदेशीले यो व्यवस्थालाई उपयोग गरेका छन् हामीले भन्दा बढी, अनि यो व्यवस्था मैले चाहिँदैन भन्नु पाइन्छ कि पाइँदैन? यो प्लान्टेड मान्छेहरू, होइन, जसलाई यो व्यवस्था सञ्चालन गर्न अरूले नहुने, राजाले पनि नहुने, मैले पनि नहुने, अरू कसैले नहुने, यिनले मात्रै हुने भने के थियो?
प्रजातन्त्र भनेको कुनै विदेशी खुफिया एजेन्सीहरूले पत्याएका मान्छेहरूले मात्रै चलाउने व्यवस्थालाई प्रजातन्त्र भन्न पाइन्छ, भन्न मिल्छ आजको युगमा? यो त वायात कुरा हो नि। अब यो कुरा जनताले बुझेको छैन, होइन? ल अहिले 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 नेपाली जनताले जे कुरा चाहिँ उपभोग गरिराखेको छ है, संचार, वाक स्वतन्त्रता या अन्य टेक्नोलोजीहरू जे आइराखेका छन्, होइन?
हो,
ल मैले चलाउँदा यो सबै फ्री गरिदिन्छु, ल होइन, सबै फ्री गरिदिन्छु। तर म के फ्री गर्दिनँ भने देशद्रोह गर्ने कुरा फ्री गर्दिनँ है, म भ्रष्टाचार गर्ने कुरा फ्री गर्न दिन्न, म चाहिँ नातावाद कृपावाद गर्ने कुरा फ्री गर्दिनँ, होइन? म चाहिँ समाजलाई चाहिँ भाँड्ने, जाति जाति बिचमा चाहिँ द्वन्द्व सिर्जना गर्ने कुरा म चाहिँ फ्री गर्दिनँ। म चाहिँ यो धर्म परिवर्तन गर्ने कुरा जबरजस्ती गर्न पाइँदैन, धर्म परिवर्तन गर्न दिन्न है। जे गर्न नहुने त्यो चाहिँ गर्न दिन्न म, बाँकी सबै गर्न दिन्छु। अनि मैले गर्दा त्यो प्रजातन्त्र भनेर मान्ने कि नमान्ने विदेशीले, इन्डियनले मान्दिने कि नमान्दिने, होइन? अब इन्डियनले मनपरी गर्न यहाँ पाएपछि चाहिँ त्यो प्रजातन्त्र हुने, होइन? इन्डियनले मनपरी गर्न पाएन भने त्यो चाहिँ प्रजातन्त्र नहुने, होइन? जुन देशको जुन यो देश निर्माण गर्ने शाहवंश त्यो कसरी अप्रजातान्त्रिक हुन्छ? के हो निरङ्कुशता भने? अहिले यो केपी ओलीको प्रचण्डले त्यत्र मान्छे मारेर आयो, त्यो निरङ्कुश होइन? बाबुरामले त्यत्र मान्छे उनको नेतृत्वमा मरे, उनले चाहिँ आज अर्को पार्टी खोलेर हल्ला गर्दै हिँडिराखेका छन्, उनी निरङ्कुश होइनन्, होइन? पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गर्दाखेरि मान्छे नेपालीहरू मरे होला, त्यसमा त उनले त राष्ट्र बनाएर दिएर गए नि त। यिनले मान्छे मारेर त राष्ट्र नै बुझाउने भयो विदेशीलाई, होइन? यो हो नि त दुर्भाग्य त। राष्ट्र यिनका भाउको चाहिँ आर्जन हो, राष्ट्र त हामी सबैको साझा हो नि, सबै जातिको, गुरुङको हो, तामाङको, सबैले रगत बगाएका छन्। गुरुङको कति ठुलो लगानी छ, मगरको कति ठुलो लगानी छ, राईको कति ठुलो लगानी छ यो राष्ट्रमा, है, हरेक जातिको छ नि। यहाँ त यो बिगार्ने भनेको ती यी मुठीभर यी टाठाबाट बाहुनहरू, जो विदेशीले प्रयोग गरेका बाहुनहरू, क्रिश्चियन बाहुनहरू, है, धर्म परिवर्तन गरेका मुठीभर 1-2 दर्जन बाहुनहरूले ल्याएको समस्या हो है। जाति नेपाल, जाति जनजाति र सम्पूर्ण नेपाली जातिलाई सिद्ध्याउने यी 2 दर्जन बाहुनलाई छोपेर पाता कसेर है खोरमा हालेपछि यहाँ कुनै समस्यै छैन, यहाँ कुनै समस्या छैन। गरिबी छ है, अन्याय अत्याचार केही थिचोमिचो छ, त्यो बिस्तारै क्रमशः समाधान हुन्छ त्यो। तर ती दुई दर्जन विदेशीले चाहिँ पालेका, होइन, पालन पोषण गरेका 2 दर्जन ठालु बाहुनलाई यिनका पाता कसेर यिनलाई चाहिँ त्यो ज्ञानेन्द्र शाहीलाई पछाडि चाहिँ हात बाँधेर ल्यायो नि, यिनका पछाडि हात बाँधेर यिनलाई चाहिँ देश डुलाउने हो भने अनि हुन्छ, मजा हुन्छ त्यसपछि।
हजुर हजुर। ज्ञानेन्द्र शाहीको कुराकानी गर्नुपर्दाखेरि देश भ्रष्टाचारमा चुलुम्म डुबिरहेको बेलामा उहाँले केही समय अगाडि मात्रै ज्ञानेन्द्रजीले चाहिँ भ्रष्टाचारको विरुद्धमा बोल्दै आउनुभएको थियो, नेताहरूको बारेमा उहाँले बोल्दै आउनुभएको थियो। त्यो असह्य भएर नै उहाँलाई जुन कुटपिट धरपकड गरिएको छ त्यो गरे हो? तपाईँको विश्लेषणले के भन्छ?
अनि त्यो त स्पष्ट देखिन्छ नि। अब ज्ञानेन्द्र शाही भन्दा होइन कति ठुलो अपराधी छन् यो देशमा थाहा छ? नामै लिएर किटेर भनिदिन्छु म। त्यो अख्तियारको आयुक्त चाहिँ जसले भ्रष्टाचार गरेर आज निलम्बन के के भएको छ, त्यो कम त अपराधी हो? त्यसलाई लात्ती हान्यो कसैले, कुट्यो कसैले? प्रचण्डले त्यत्रा चाहिँ मान्छे मारेर आयो, यसलाई कसैले एक थप्पडा, त्यो उसको कार्यकर्ताले एक थप्पडा हान्यो त्यहाँ उसमा भ्रिकुटी मण्डपमा, ऊ सुरक्षा घेरामा छ, खायो कसैले, कुट्यो पुलिसले? बाबुरामलाई कुट्न सक्छ कसैले? यिनले अपराध कम गरेका अनि ज्ञानेन्द्र शाहीले चाहिँ बढ्ता गरे, भ्रष्टाचार गर्नु हुँदैन भन्यो बिचरा, एउटा सचेत नागरिक हो भन्यो, अनि त्यसलाई चाहिँ भक्कु मार कुट्ने के बहादुरी हो? देश हारिँदैछ, दलालहरूलाई चाहिँ सलौट हानेर अनि ज्ञानेन्द्र शाहीलाई चाहिँ थप्पड हान्ने प्रहरी, त्यो बिचरो कति बहादुर होला त्यो, है? त्यसले त सम्झिनुपर्ने, विगत सम्झिनुपर्ने त्यसले, होइन? भोलि देशमा युद्ध होला, यही भ्रष्टाचारले गर्दा हुने हो, यही कुशासनले गर्दा हुने हो, यही नातावाद कृपावादकै उपजको रूपमा फेरि अर्को विद्रोह होला देशमा, अनि त्यो पुलिस चाहिँ फेरि जाला, होइन? ती विद्रोही दबाउला, अनि त्यो विद्रोहीका फेला पऱ्यो भने अनि त्यसलाई चाहिँ दन्काउलान्, अनि त्यसका छोराछोरी रोलान् कि नरोलान् घरमा? त्यो पुलिसले बुझ्नुपर्छ कि पर्दैन? समग्र पुलिसले बुझ्नुपर्छ कि पर्दैन? मार खान्छौँ हामीले भोलि, हिजो त्यत्रो लडेर हात लायो सुन्ने के आलु 1 किलो आलु खायो कसैले चाहिँ सस्तोमा नेपालमा? 10 वर्षको युद्धपछि है, यो जनआन्दोलन के के आन्दोलन यी फटाहरूले गरेका आन्दोलनपछि नेपाली जनताले 1 किलो आलु सस्तोमा खान पाएको छ?
छैन।
छैन त। अनि यिनले चाहिँ यी चाहिँ साना अपराधी, हामी जस्ता मान्छेहरू, ज्ञानेन्द्र जस्ता मान्छेहरू जसले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन है, भ्रष्टाचारले देश डुब्यो भनेर जसले भन्छ, अनि त्यसलाई चाहिँ अनि लाठा हानेर त्यसलाई चाहिँ
काठमाडौँमा पनि त्यो कुराहरू बोल्नु भएको ज्ञानेन्द्रजीले होइन, यहाँ आन्दोलन पनि भएको, धेरै समर्थकहरू पनि बटुल्नु भएको थियो बानेश्वरमा हुँदा, किन भ्याली बाहिर नै उहाँलाई त्यो कुटपिट गरियो तपाईँको विश्लेषण?
अनि भ्याली बाहिर भन्दा पनि त्यो कर्णालीको भाइ हो है, कर्णालीको हिजो जुन कर्णाली थियो जुम्लाको भाइ हो।
हजुर हजुर, जुम्ला, हजुर, कर्णाली, हजुर।
एकीकरणभन्दा अगाडिको कर्णाली सभ्यता होइन, कर्णाली सम्पन्न थियो है। त्यहाँ बडा चाहिँ विवेकयुक्त चाहिँ शासकहरू जन्मेको ठाउँ हो त्यो। योगीहरूको राज्य थियो त्यहाँ। जुम्ला चन्दननाथ, भैरवनाथ भन्ने नाथहरूको राज्य हो त्यो होइन। त्यहाँको बलिराज भन्ने शाहीलाई चाहिँ त्यहाँको महन्तले चन्द्रनाथ योगीले चाहिँ उसलाई राजा, आफू राजा थिए, उसलाई राजा बनाएर त्यसलाई चाहिँ दिएको हो होइन। त्यो राज्य दिएको हो, खस राज्य त्यो नाथहरूले दिएको हो। हाम्रो पहिला नेपाल यो धरतीमा नाथहरूका राज्य थिए जम्मा तिनवटा, दाङ, प्युठान र कर्णाली, जुम्ला है, नाथहरूका राज्य थिए। अरूका यो शाहवंश त त्योभन्दा पछि हो होइन। यो राष्ट्र कसैका थिए भने ती नाथहरूका थिए। ती नाथहरू सन्यास लिएर चाहिँ जब धर्ममा गए है, त्यसपछि अनि ठकुरीहरूलाई राजा बनाइयो, त्यहाँको चाहिँ बलिराज राजा बनाइयो भने यहाँ पृथ्वीनारायण शाहलाई गोर्खामा राजा बनाए गुरु गोरखनाथले है। त्यसो भएको हुनाले यो नाथहरू यो गोरक्ष भूमि हो। यो चाहिँ पातकीहरू उफ्रिन्छन् केही समय, नासिन्छन् तिनीहरू। त्यो त्यतापट्टि चाहिँ जनताले चाहिँ विचार गर्नुपर्छ, किनकि नासिनेका पछाडि लाग्नु हुँदैन। जो स्थायी हुन्छ, जसले सधैँ आफ्नो सुरक्षा र रक्षा गर्छ, जसले चाहिँ स्थिति र विधि मिलाइदिन्छ, त्यसका पछाडि पो लाग्ने हो त होइन। जो आफै तातो तावामा नाच्छ, उफ्रिन्छ र दुनियाँलाई पनि तातो तावामा उफार्छ, त्यस्ता बदमासहरूका पछाडि लाग्दाको परिणाम हो नि त यो होइन, दुःख त्यो हो नि त। ज्ञानेन्द्र शाहीले किन त्यहीँ गएर उसले चाहिँ त्यो अपमान र त्यो कुटाइ पिटाइ खानु पऱ्यो भने त्यो कर्णाली अहिले पहिलाको सभ्यता, यो अहिले हामीले जे भाषा बोलिरहेका छौँ खस भाषा, नेपाली भाषा, त्यहाँ उत्पत्ति भएको है। हामी भाषा र सभ्यताको उद्गम स्थल हो कर्णाली भनेको, सभ्यताको भूमि हो त्यो होइन। पछि पछि के भयो भने त्यहाँ विधर्मीहरू छिरे, विधर्मीको पैसा खाने चाहिँ यी सरदारहरू होइन, कम्युनिस्ट आवरणका यी सरदारहरू आए गए त्यहाँ होइन, उनीहरू छिरे, जनतालाई झुक्क्याए, उनीहरूले छक्क्याए, राजनीतिक नेतृत्व उनीहरूको हातमा गयो, अनि भयो बदमासी। अनि तिनीहरूले प्रतिशोध लिएर हाने होइन। अन्त पूर्वमा गए पनि हान्न सक्दैन थियो उसलाई, कर्णालीमा हाने। किन हाने त भन्दा उनीहरूलाई थाहा यसले चाहिँ हामीलाई खान नदिने भनेर त्यहीका फटाहरूले हाने। ती चाहिँ पत्रकारका आवरणका फटा हुन्, चाहे पार्टीका, सबै पार्टीका कार्यकर्ता हुन् नि, को छ त्यस्तो जिउँदो पत्रकार कहाँ छ? न कर्णालीमा छ न चाहिँ कुनै ठाउँमा छ होइन। यदि साँच्चीकै पत्रकार भएको देश, बलिया पत्रकार भएको देश हुन्थ्यो भने यस्तो यो दलालहरूको शासन सत्ता, भ्रष्टहरूको शासन सत्ताको पक्षधरता लिन्थे तिनीहरूले। ती त भिखारी हुन् बिचराहरू है, पत्रकारको आवरण मात्रै हो, तिनको आत्मशुद्ध छैन, ती देशप्रति वफादार छैन। पैसा देख्यो भने ती जे पनि गर्न तयार हुन्छन्। ती कोही पत्रकार हुन्, कोही नेता हुन्, त्यो फगत कुरा हो। नेता भएको देश, पत्रकार भएको देश, शिष्ट सभ्य मान्छे भएको देश यस्तो हुन्छ? हुँदैन नि। सभ्य मान्छे बस्नै पनि सक्दैन अब यहाँ होइन। शास्त्रमा भनाइ छ क्या, जुन देशमा चाहिँ इज्जत हुँदैन, जुन देशमा चाहिँ कुनै विचारको कदर हुँदैन, जुन देशमा चाहिँ सुरक्षा हुँदैन, त्यस्तो देश त्यागिदिए हुन्छ भनेको छ। यो देश धेरै मान्छेले त्यागे नि होइन। अब मलाई पनि अब खासै अब मेरो कुनै अर्को विकल्प भएको भए जीवन त बाँच्नुपर्छ नि त काहीँ न काहीँ गएर होइन, म त्यागिदिन्थेँ। यो मान्छे बस्ने देशै भएन नि अब, सब अपराधी है, अपराध गर्ने सब राज्यमा बस्ने अपराध गर्ने होइन, प्रहरीको जागिर खाने अपराध गर्ने, राष्ट्रिय अनुसन्धानको जागिर खाने अपराध गर्ने, जनतालाई लुट्ने होइन, नेता हुने जनतालाई लुट्ने होइन, विदेशीको पैसा खाने आफ्नै देशका विरुद्धमा काम गर्ने। अब यो त अब यस्तो खालको अपराध है, अपराधीहरूको देश भयो यो। शिष्ट सभ्य सुसंस्कृत नेपालीहरूको देश रहेन अब है। त्यसो भयो भने यी शासकहरूको चाहिँ विकल्प नखोज्ने हो भने हामी यो अपराधको त्यो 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 पोखरीमा सबैले चाहिँ टाउको डुबाएर मर्नुपर्छ, नालीमा टाउको डुबाएर मर्नुपर्छ।
त्यो अवस्था सृजना
त्यो अवस्था आउँछ अब त्यो ढिलो चाँडो। अब यो 4-6 महिना, यो एक वर्षभित्रमा नेपालीहरूले चाहिँ भयानक ढङ्गको एउटा आन्दोलनको सृष्टि नगर्ने हो भने यहाँ ढलमा ढलमा घुसारिएर मर्नुपर्छ हामी।
नगरेको खण्डमा
यहाँ कसैले चाहिँ यहाँ ढाकाटोपी ढल्काएर ठुला कुरा गरेर म विद्वान हो भनेर यहाँ कसैले पनि ढल्किन पाइँदैन।
ज्ञानेन्द्र शाहीलाई तपाईँले हिजो विभिन्न केही दिन अगाडि मात्रै विभिन्न युट्युब अन्तर्वार्तामा देखिरहेको थिएँ, सरकार बरु मलाई मार, ज्ञानेन्द्र जस्तो एउटा युवालाई के गरेको भन्नुभएको थियो।
होइन, मैले अब मार भनेर मैले अब यो मारिरहन्छन् यिनीहरूले मान्छे होइन। अब हजारौँ मान्छे मारेर आएकालाई म जस्तो एउटा अनिल योगी मार्नलाई, एउटा ज्ञानेन्द्र शाही मार्नलाई के गाह्रो छ र यिनीहरूलाई होइन। सत्ता यिनीहरूको हातमा छ, पुलिस यिनीहरूका छन्, बन्दुक यिनीहरूसँग छ, गुन्डा यिनीहरूसँग छन् होइन।
विदेशी खुफिया एजेन्सीको सम्पर्क यिनीहरूसँग छ। हामी जस्तो निरीह मान्छेले मार्नलाई के समस्या छ? हामीसँग देशै छैन नि। जसको देशै हुँदैन त्यो कसरी सुरक्षित हुन्छ? यो देश हाम्रो हातमा छ र?
ज्ञानेन्द्र शाही अहिले पीडामा हुनुहुन्छ, उहाँलाई आत्मबलको लागि भए पनि यहाँले केही मेसेज दिनु पर्यो भने चाहिँ के भन्नुहुन्छ?
होइन, ज्ञानेन्द्रले जुन साहस गर्यो नि त्यो एउटा बहादुरी हो उसको। त्यो देशभक्तिका आधारमा उसको अन्तर्हृदयबाट चाहिँ जुन शक्ति पैदा भयो र उसले त्यो आफ्नो चाहिँ मुलुकप्रति न्याय गर्न खोज्यो होइन, भ्रष्टाचार का विरुद्धमा उसले जुन आन्दोलन छेड्यो, अब त्यो उसको एउटा चाहिँ त्यो मोरल पावर हो है। त्यो एउटा युवामा भएको एउटा चाहिँ उसको त्यो कस्तो भने सो पावर हो त्यो होइन, कसैले हालिदिएको पावर होइन त्यो। त्यो आधारमा बोल्यो, मार खायो होइन। ऊ हुनसक्छ, अब अरू डर पैदा हुनसक्छ कि यस्तो देशमा मैले के गर्नु, विदेश पलायन हुने कि अब होइन, अथवा नबोल्ने कि, किनकि मारिदेलान्, अब त्यो त्यत्रो कुटपिट गरेर फेरि हान्ने भने त मारि पनि देलान् होइन। अब त्यो त राज्य छैन नि त, यहाँ त न सेना छ न प्रहरी छ, देशभक्तहरूको पक्षमा त कोही पनि छैन नि त होइन। यहाँ त त्यसरी त मारिदिन्छन् होइन, हजारौँ मान्छे त्यसरी मारिए नि होइन, देशभक्तहरू मारिएका हुन् नि। त्यसो भए यो देशभक्तहरू मास्नका निमित्त यो तयार पारेको विदेशी खुफिया एजेन्सीले तयार पारेको यो चाहिँ सत्ता हो यो है। हामीसँग देश छैन, भूगोल छ, देश छैन। भन्न खोजेको के भने राष्ट्र चाहिँ जनताको चाहिँ सुरक्षामा खट्ने, जनताको हित र जनताको उत्थानमा खट्ने राज्य भएपछि त्यो राष्ट्र हुन्छ होइन, हाम्रो राष्ट्र हो भनेर मान्न मिल्छ। जुन राष्ट्रको सरकारले होइन विदेशीहरूको डिजाइनमा चाहिँ आफ्ना चाहिँ राष्ट्रका जनतालाई चाहिँ लडाउँछ, एक आपसमा जुधाएर मराउँछ होइन, झुन्ड झुन्डमा चाहिँ जनतालाई उभ्याएर चाहिँ आफ्नो दुनो सोझ्याउने काम गर्छ, त्यो त अपराधीको काम हो नि। काहीँ कुनै देशमा छ त्यस्तो? छ, भारतमै छ होइन, तर के उनीहरू चुनावमा गर्छन्, उनीहरू चुनावभन्दा पछि त सिस्टममा हुन्छन् उनीहरू। अब यहाँ त चुनाव होइन, चुनाव अघि न पछि यहाँ त जहिले पनि लड्या छ लड्या छ लड्या छ लड्या छ।
अघि न पछि।
अब यिनीहरू नमरुदिन्छौँ यो लडाइँ सकिन्न, या त यिनीहरूलाई लगेर कतै खोरमा हाल्नु पऱ्यो, देश बचाउने हो र मुलुकलाई सिस्टममा ल्याउने हो भने। अब नभए त यिनी लडाइरहन्छन्, मरिरहनु पऱ्यो नेपालीले।
अब त्यसले कस्तो मोड लिन्छ त अन्त्यमा भनिदिनुहोस्।
अब चाहिँ एउटा मैले अघि पनि भने, अब नेपालीले चाहिँ नेपाल बचाउने हो र आफ्नो जीवन बचाउने हो भने एउटा जबरजस्त आन्दोलनमा हामी आउनुपर्छ। अब है, आन्दोलनको विकल्प छैन, त्यो आन्दोलनमा आउनु पर्यो।
आन्दोलनको विकल्प छैन।
जनताले चाहिँ यो राष्ट्रलाई चाहिँ के अरे यो राष्ट्रलाई कमजोर बनाउने, नेपाली जनताको जीवनलाई चाहिँ जोखिममा पार्ने, विदेशीहरूको चाहिँदो नचाहिँदो देशभित्र हस्तक्षेप निम्त्याउने, यी जति अपराध यिनीहरूले गरेका छन् त्यसको दण्ड दिन लायक छन् यिनीहरू। समय हुँदै यिनीहरूलाई दण्ड दिनुपर्छ होइन। गिरिजाले दण्ड नपाई मऱ्यो नि, गिरिजाले जति अपराध यो देशमा कसैले गरेको थियो र होइन, तर ऊ अब दण्ड नपाई मऱ्यो होइन। मिल्ने भए अहिले होइन, त्यो त जलाएको हुनाले केही पनि भेटिन्न उसको अस्थिपञ्जर। यदि अस्थिपञ्जर उसको भेटिन्थ्यो, माटोमा गाडेको थियो भने त्यसका त्यो हड्डी उत्खनन गरेर ल्याएर त्यहीँ आगो ठोक्नुहुन्थ्यो। मलाई त्यो खालको उसप्रति आक्रोश छ क्या।
गिरिजाको बारेमा यहाँले भनिरहँदाखेरि अधिकांश व्यक्तिहरू गिरिजाका समर्थक पनि छन्, तपाईँलाई गाली आउला नि त।
के को चाहिँ समर्थक, त्यो अपराधीका समर्थक, गुन्डाका समर्थक हुन्छन् नि, ज्यानमाराका, सुल्तानाका चाहिँ ऊ थिए, सुल्ताना लुटेरा हो, उसका पनि चाहिँ समर्थक थिए होइन। फुलनदेवी चाहिँ लुटेरा हो होइन, उसका पनि समर्थक थिए, त्यो त सभासद पनि भइगयो पछि।
तिनी मरिसकेपछि पनि यहाँले यो संसारमा गिरिजाको भौतिक शरीर रहँदा पनि यहाँले भनिरहेको छ, रहनुभएको छ उनी अपराधी हुन् भनेर कतिलाई थाहा नहुन सक्छ किन गिरिजा अपराधी थिए।
यस्तो हुन्छ, सम्झिन्छन् नि, पृथ्वीनारायण शाहलाई सम्झिरहन्छन् नि त्यो नेपालीले। बीपी सुन्नुहोस् न, बीपी गएर तपाईँ प्रश्नको उत्तर दिनुहोस् न, बीपीलाई सम्झिरहन्छन् नि मान्छेले, किन सम्झिन्छन् त भन्दा उनले केही देशलाई दिएर गएका थिए होइन।
पृथ्वीनारायण शाह र हजुर
त्यही बीपीको भाइ हो नि त गिरिजा भने, त्यसका हड्डी उत्खनन गरेर हान्छु मैले किन भने बीपीलाई त भन्न नि, बीपीले त देश बुझेको थियो, अनि यो त सिल्ली थियो नि त, यसले यसैको कारणले यो माओवादी युद्ध जन्मिएको।
हजुर हजुर हो।
अनि त्यही प्रचण्डसँग हात मिलाएर एक दशकसम्म चाहिँ मार्यो, माओवादीका नाममा जनता मार्यो होइन। अनि पछि त्यही प्रचण्डसँग हात मिलाएर गणतन्त्र ल्यायो भनेर हल्ला गर्यो होइन। अनि त्यसलाई चाहिँ त्यसका हड्डीमा हान्ने भने त्यो कारणले बीपीलाई कोइराला भनेर भने होइन, बीपीलाई सम्मान गर्छु म, शिर झुक्छ मेरो उनीप्रति, नेता हो, उसका साहित्य पढाएको छु मैले, उनको राजनीति पढाएको छु मैले होइन। बीपीले के अरे गिरिजाले के दियो? युद्ध दिएन हामीलाई, मुलुक समाप्त पारेर गयो त होइन। आज गिरिजाले ल्याएका समस्या अब कसरी जोगाउने त्यो देश होइन। त्यसो भएको हुनाले गिरिजाको विरोध गरे, समर्थक त हुन्छन् नि होइन। भने नि मैले अपराधीका ज्यान माराका पनि समर्थक हुन्छन्, किन हुँदैनन्? हुन्छन् नि। ज्यान माराका पनि समर्थक देखाएको छु मैले, हत्याराका पनि समर्थक देखाएको छु। आज प्रचण्डका समर्थक किन भएका नेपालीहरू? प्रचण्डले के चाहिँ दियो यो देशलाई? के दियो?
यो देशको जाति जनजाति सबैलाई मन्त्री हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, जे जे हुन मन लागेको थियो त्यो त पहिला पनि हुन्दिएकै थियो नि। राजाले कुन चाहिँ जातिलाई चाहिँ त मन्त्री हुन पाउँदैनस्, त प्रधानमन्त्री हुन पाउँदैनस्, कसलाई कुन जातिलाई भनेको थियो? दलितहरू पनि मन्त्री भएकै थिए, चौधरी पनि मन्त्री भएकै थिए, थारू के अरे गुरुङ पनि मन्त्री भएकै थिए, राई पनि मन्त्री भएकै थिए, होइन? सबै जातिको प्रतिनिधित्व थियो नि। कुन जातिलाई चाहिँ निषेध गरेको थियो राजाले? र अनि प्रचण्डले चाहिँ सबै जातिको चाहिँ उत्थान गर्यो। हावादारी कुरा हुन् नि, जनताले नबुझेको हुनाले यो भयो, होइन? यो चाहिँ आज राष्ट्र जुन अवस्थामा पुगाइएको छ त्यसको मतियार त प्रचण्ड हुन्, बाबुराम हुन्, तिनका पनि समर्थक छन् नि। अब मलाई त हाँस लाग्छ तिनका पछाडि हिँड्ने मान्छेहरूलाई त, ती कुन विवेक लिएर हिँडिरहेका होलान्? कमसेकम कसका पछाडि लाग्ने भन्ने कुरा पनि चाहिँ विचार गर्नु पर्दैन। तिनले गरेका अपराध, तिनले गरेका बेइमानी, तिनले गरेको राष्ट्रप्रतिको गद्दारीलाई ख्याल गर्नुपर्छ कि पर्दैन? राजनीतिक कुरा गर्नेहरूले, राजनीतिक शास्त्रका हामी विद्यार्थी हौँ भन्नेहरूले लज्जा बोध हुनुपर्ने नि उनीहरूलाई। ठिक छ, एकचोटिलाई चाहिँ त्यस्तो पर्न सक्छ, होइन? एकचोटि मान्छे झुक्किनु पनि सक्छ, तर एकचोटि गल्ती गर्न सक्छ, त एकचोटि झुक्किसके फेरि पनि त्यसको पछाडि लाग्ने।
एकचोटि गल्ती गर्न पनि सक्छ,
अहिले बाबुराम भट्टराईको पछाडि किन लाग्यो मान्छे? प्रचण्डको पछाडि किन लाग्यो? प्रचण्डले चाहिँ यो संसदीय व्यवस्था चाहिँ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भने त्यसको विकल्पमा जनवादी व्यवस्था ल्याउँछु भनेर त्यत्रो युद्ध गराए, लडाइँ भयो, मान्छे मरे, हजारौँ मान्छे मरे, हजारौँ अपाङ्ग छन्, हजारौँ टुहुराहरू छन्, हजारौँ चाहिँ चेलीबेटीका सिन्दुर पुछिएका छन्। आज यो चाहिँ एमालेतिर छिर्यो प्रचण्ड बहादुर, अर्को बाबुराम बहादुर चाहिँ अर्को पार्टी खोलेर हिँड्यो, अनि त्यही पछाडि लुरु अनि त्यो विवेक भएका मान्छे हुन् कि ती विवेक नभएका मान्छे हुन् त? प्रश्न गर्न त पाउनु पऱ्यो नि त हामीले।
पक्कै पनि
हामी त चिन्छौँ नि ती मान्छेले बदमास हुन् यिनीहरू, बदमासी गरे यिनीहरूले, जनताले ढाँटे है, झुक्क्याए यिनीहरूले भन्ने त थाहा छ नि त, मलाई त थाहा छ नि त। अब म त त्यो अरूका विचारमा चाहिँ जहाँ भन्यो त्यही चाहिँ हामफाल्ने त्यस्तो सुतुरमुर्ग हो र म? त्यस्ता त हजारौँ लाखौँ दुनियाँ त्यस्ता छैनन् नि, बदमासी गरे यिनीहरूले भन्ने कुरा त अहिले आम ग्रासरुटको मान्छेलाई थाहा छ। तर यिनका पछाडि हिँडिरहने को हुन् त भन्दा ती लोभी पापीहरू हुन्। यिनीहरूको शक्ति रहल पहल शक्तिलाई भजाएर आफ्नो दुनो सोझ्याउने मान्छेहरू उनका पछाडि लागेको। अहिले भोटिङ गरौँ त, ल अझै भोटिङ गरौँ ल, प्रचण्ड र बाबुरामले मुलुकप्रति गद्दारी गरे, नेपाली जनताप्रति गद्दारी गरे या यिनीहरूले चाहिँ मुलुकलाई राम्रो गरे भनेर त्यो फेर एउटा रेफरेन्डममा जाउँ त, जनमत सङ्ग्रहमा जाउँ त, जिरो मत आउँछ यी दुइटै। यी बदमास हुन् भन्ने कुरा प्रमाणित भएको छ नि। त्यसो भएको हुनाले पहिला नेपाली जनताले चिन्नु पऱ्यो मान्छे। मान्छे चिनेपछि को मान्छेलाई चाहिँ सत्ता र शक्तिमा ल्याउँदाखेरि यो चाहिँ त्यसले हाम्रो सुरक्षा गर्ला, राष्ट्रको सुरक्षा होला भन्ने कुरा जबसम्म जनताले बुझ्दैन तबसम्म यस्ता प्रचण्डहरू मस्ती गरिरहन्छन्, आइरहन्छन्। यस्ता प्रचण्डहरू हरेक बहानामा आउँछन्, ल्याउँछ विदेशीहरूले, उत्पादन गर्छ, होइन? यो त के भने एक दुईटा छ यहाँ चाहिँ, नेता उत्पादन गर्ने विदेशीले, होइन, अर्को चाहिँ नेपालीले चाहिँ विदेशीका मुलुक चाहिँ निर्माण गर्ने, बेरोजगार उत्पादन गर्ने, यो त कारखाना हो नि त।
कारखाना भयो। र तपाईँहरू बुद्धिजीवीहरू बोलिरहनु भएको छ होइन, अब नबोली बस्ने पनि कसरी, बोल्ने पनि कति बोल्ने भन्दै हुनुहुन्थ्यो अघि अफियरमा हाम्रो कुरा हुँदाखेरि। तपाईँहरू बुद्धिजीवीहरू नै मात्रै एक हुनुभयो भने मात्रै पनि काफी छैन र नेपालको लागि, जनतालाई, जनतासँग अघि बढ्नको लागि?
होइन, बुद्धिजीवी पनि अब बुद्धि भएका बुद्धिजीवी भए त एक हुने हो, होइन? आफ्नो बुद्धिलाई सबै थोक भनेर ठान्ने बुद्धिजीवीहरू भएपछि कसरी एक हुने? मैले मेरो बुद्धि बेचेर खाने हो। बुद्धिजीवी भने के भने बुद्धि बेचेर जीविका चलाउनेलाई बुद्धिजीवी भने है। दुईटा छ यसको अर्थ। एउटा विद्वत वर्ग हुन्छ। विद्वत भनेको विद्वत वर्गले के गर्छ भने सत्य र निष्पक्ष ढङ्गले सत्यलाई उजागर गर्छ। त्यसले आफ्नो बुद्धि बेचेर रोजीरोटी गर्दैन, बरु त्यो भोकै मर्छ, होइन? त्यो विद्वत वर्ग हो। अब हामी कस्ता छौँ भने नेपालका बुद्धिजीवी भन्नेहरू बुद्धि शुद्धि केही पनि छैन, होइन? तर हामीलाई समाजले बुद्धिजीवी भनिदिन्छ। दुर्भाग्य क्या, म कहाँ छु, मलाई बुद्धिजीवी भन्दा म के को बुद्धिजीवी हुँ होला त? म आफैले म आफ्नै दायाँ बायाँ हेर्छु कि मेरो योग्यता हेर्छु, मेरो पढाइ हेर्छु, होइन? त्यो सबै हेर्दा त म त होइन बुद्धिजीवी, के किन भन्दा होला नि, म आफै चकित हुन्छु क्या, के को बुद्धिजीवी, मैले के दिएँ देशलाई र बुद्धिजीवी भएँ म? अब बनाइदिन्छ समाजले बुद्धिजीवी, केही न केहीका स्वाटहरू पनि बुद्धिजीवी छन्। त्यो भएको हुनाले त्यो एक ठाउँमा आउने भनेको बुद्धि भएका मान्छेहरू मात्रै एक ठाउँमा आउँछन्। राष्ट्रलाई अप्ठ्यारो पर्यो, जनताको जीवनलाई अप्ठ्यारो पर्यो, है। हामी त समाजका चाहिँ अरूभन्दा त अलिकति के अरे सबल नागरिक हौँ, विवेकका सबल भन्दैछु म, है, सबल नागरिक हौँ। हामीले त यो गर्नु भएन, हामी एक ठाउँ उभिनु पऱ्यो भनेर सोचेको हुन्छ, त्यसलाई भन्छ वास्तविक बुद्धिजीवी। अब जसले आफ्नो चाहिँ ढर्रा, होइन, आफ्नो चाहिँ डम्फु बजाउँदै, होइन, के के नहो भन्ठानेर हिँड्छन्, अब ती त बुद्धिजीवी होइनन्, होइन? ती दलका चाहिँ बुद्धिजीवी र हामी बाहिरका बुद्धिजीवीमा कुनै भिन्नता छैन।
मैले देख्दा चाहिँ, किनकि राष्ट्र यत्रो सङ्कटमा परुन्जेलसम्म 10 जना 20 जना 50 जना बुद्धिजीवी एक ठाउँमा नबस्ने, बस्न नसक्नेलाई बुद्धिजीवीको आवरण चाहिँ दियौँ भने त्यो चाहिँ मुलुकप्रति अन्याय हुन्छ भन्छु म त। होइनौँ हामी बुद्धिजीवी, हामी चाहिँ होइन मुलुकप्रति चाहिँ गद्दारी गर्ने होइन, देशी विदेशी चाहिँ यो मुलुकका शत्रुहरू होइन, शत्रुहरूका चाहिँ ऊ हौँ हामी, उनीहरूलाई चाहिँ सजिलो वातावरण बनाइदिने पात्र मात्रै हौँ हामी।
यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।